दीक्षाको भिडियोग्राफर हो क्या।
त्यसले हेरेको। I know. आयो अब क्या। ममको घरतिर त चिसो हावा आउँदैछ।
आज हामी किन आएको त भन्दै पहिला सुरु।
ल भन्नु मम्मी, आज मेरो दिदीको बर्थडे हो भन्नु।
इस, हाम्रो मफिन दोकान दुध आमाले भन्छ नि यो हरामीहरू। कसैले भन्न नसकेर चाहिँ यहाँ सबले पालो पालो को कोले भन्छ भनेर ट्राई गर्दैछ।
मफिन मात्रै रहेछ, बर्थडे खान आएको।
रुक रुक रुक। ओहो, नयाँ मान्छे रहेछ त यहाँ त।
हजुर, ल ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे ठुलो मम्मी, ह्याप्पी birthday.
ल ल, Thank you, thank you.
भित्र पस्नु त मम्मी, टोक्दैन होला त।
छोरीहरू जाने बनेको त। ए, हामी त भर्खरै आएको।
यो चाहिँ हामीले आलुदम बनायो, सेलरोटी, मासु रहेछ।
को फ्ल्यास लाइट बाल्नु, म त काली दिएँ होला।
त्यो के होइनस्, पानीपुरी बनाउनु लागेछ मामी चाहिँ।
मेरो साइड बिजनेस हो यो। कसलाई पानीपुरी बनाउनु, हाम्रो बर्थडेको बेला नि पानीपुरी चाहिँ खानुपर्ने हुन्छ। जति जेसुकै भयो नि मेरो साइड बिजनेस हो। कसको बर्थडे पार्टी वेडिङमा पानीपुरी बनाउनु छ, मलाई सम्पर्क गर्नु होला।
हाम्रो चाहिँ पानीपुरी रेडी भइसक्यो हो। पानीपुरी बनाउने मिस म्याम हो उहाँ चाहिँ।
मम्मी केही चाउचाउ के उस केही छैन?
चाउचाउ छैन, ल्याउँछौ?
होइन, त्यहाँ के
होइन भयो, छोड्दै यतिकै खायो।
बिहान त एउटा चाउचाउ हालिदिन्थेँ।
होइन होइन, अब छोड्दै।
दाल मसाला केही छैन र?
छैन, यहाँ त यो दाल मसला चिउरा छ।
आजको हाम्रो बर्थडे गर्ल है गाइस।
चिउरामा मिलाएको के अरे।
आज त राम्रै देखिएछ क्या छोरीहरूले दिएको कपडा भएर।
आज एक वर्ष बुढो भयो भनेर राम्री दिएको होला। थाकेँ म त, म जति थाकेँ थिएँ भने यहाँ आएर भान्सा हुनै पर्छ कि, केही न केही त पकाउनै पर्छ कि। मेरो दुःख।
घरमा केही नपकाउनु भयो अरे।
के गर्नु, हातै यस्तो छ, पकाउनै पर्यो। आफ्नै हातले के भन्छ, चुप्पा गरौँ क्या। ठुलो मम्मी, म चाहिँ यहाँ माथि आएर केही न केही पकाउनै पर्छ, मेरो हातले चुप्पा गरौँ क्या भनेको।
कता गयो क्या दादा?
मासु पकाउँछौ? हामीलाई त पुगेन क्या।
बनाउनु त बनाइहाल्छ, झ्यापचुप बनाइहाल्नु हुन्छ।
हुन्छ हुन्छ,
म टमाटर काटिदिन्छु, रेडी पारिदिनु त फेरि।
मैले भनेकै थिएँ गाइस।
मासु कसरी पकाउने अब भनेर। कति मासु देखा त, टमाटर कति काट्यो तिमी। ओहो,
मासु रोटीवाली टमाटर कसले गर्छ?
कति हो मासु देखा त। इन्टरटेनमेन्ट चल्दैछ।
यसको भ्लगमा म एक्टर छु आज। अब ठुलमम्मी बर्थडे भ्लग भनेर आएको छु।
बनाउने तैँले हो, सिर्फ नाम मात्र म हो कि बिचरा।
च्यानल मात्रै यसको, एडिट पनि मै गर्छु, मैले इन्टरटेन गर्छु। तर मलाई
चक्कु, अर्को चक्कु कता गयो र?
अर्को चक्कु खै रे?
आलु चप।
अर्को के हो खाएर बसेको क्या सुड्डी, अर्को चक्कु भनेको त आलु चक्कु नि।
आज बर्थडे खाएर बसेको म दिनभरि खाएको।
नपत्ताउ है, नपत्ताउ फेरि।
झन्डै
ठुलो मम्मी जे पनि बोलिदिनुहुन्छ क्या फेरि।
बोतल मात्रै।
दीक्षा धेरै हल्ला नगर, यता हेर।
खुकुरी निकाल्छु नि म त। त्यस्तो चक्कुले डराउँछौँ हामी। अझ धारै नलाग्ने चक्कु देखाएर मलाई डराउन खोज्नु ठिकै छ।
मासु पकाउनु लाज केही भन्दैन।
उता गफ हुँदैछ, आमाहरू खाने छोरीहरू पकाउने भनेर।
छोरी भएको के गर्ने त?
यो छोरी पाउनुपर्छ त्यही भएर यार।
खाएको खाइछ।
तपाईँहरूले सोच्नुभयो होला म मासु हालेर भाग्छु भनेर, म प्रोफेसनल भइसकेँ।
पकाउन आउने केही हो भन्नु आउने।
सबै आउँछ है, त्यस्तो पकाउन त सबै लाउने अनि के आउने भन्ने।
मिठो पकाउनु मिठो लाग्ने पकाउन त दिनु पकाइदिन्छ।
कस्तो बनाएको ठिकै नाक खाली खाली ठिकै भने देखिमा ठुलोममीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने ठुलोममीहरूले बनाएको मासुलाई नाक खाले ठिकै भन्यो नानीले।
मैले मिठो पकाउँछु।
मैले मिठो पकाउँछु भन्न।
मलाई थाहा छैन कस्तो मुख तालिदिन्छ। आधा देखिँदो रहेछ सबै आमा त।
अर्कै म त एउटा हाँसोको पात्र छु। दादालाई डाँडा हिँड्न जानु भनेको डाँडा पारेरै पुग्नु भइसक्यो। पानीपुरी चाख्दा चाख्दा भ्याएन। एउटा तर मिठो भयो, तर अहिले कुरुम कुरुम चाहियो। यहाँ हामीले एकचोटि उस हालेर खाएको, कोक हालेर पानीपुरीमा।
भन्दा त ठुलो मम्मीको गफ सुनाउन लगाइदिनुपर्छ क्या अब। 8 मिनटको भिडियोमा दिच्छा बोले त्यति हो।
ठुलो गफ बर्थडे गर्ल बोलेको बनाएको दिन्छु कि
अग्लो हुन्छ।
अमिलो खाइँदैन।
त्यो सकिलाउने बेला भएर यस्तो पानीपुरी उता एउटा लिएर आइदियो भन्दा प्याकेट म जान्नु ट्राई गर्नु, ट्राई गर्नु।
यहीँ छ पुरै मुखमा हाल्ने हो।
एउटा प्याकेट दादाले खाला जस्तो छ।
जहाँ जहाँ हान्छ खमले दिएको।
दादा एउटा प्याकेट दादाले नै खाला जस्तो छ।
ल
ए दादा उस छैन नि त, झोल हाल्दै छैन, पिरो भएन, खायो पिरो नहालै भनेको थिएँ नि त्यो।
त्यो झोलमा यिनीहरूले कागती धेरै हालेर
टङ्गुमा छ।
आन्टीलाई पनि दिन बनाएर।
ल नानी,
ल दुईटा बिच कम्पिटिसन।
ठुलोलाई त पानीमा छ होला नि, पानी हाल्दैन हौ।
म र दादा पानीपुरी बिजनेस म बनाउँछु, दादा चाहिँ हाल्दै दिन्न।
त बना, म कम कम खान्छु। त्यो ठुलो मम्मीलाई पनि देख्दा ठुलो मम्मी कुरा बुझेको छैन हामीले।
मम्मीको नि इसारा बुझ्नु पर्ने हुन्छ फेरि, अहिले हेला गर्ने भन्छ। बर्थडे गर्ललाई झन् सुरुमा खुवाउनु पर्ने हो कि?
लिका मलाई पनि बनाइदिनु।
गाउँघरमा त बाबा बाबा खाएको, आज त मलाई हो खुलाउनु पर्ने बहिनी त।
ए खुलाइदेऊ खुलाइदेऊ, कसैले खुलाइदियो हाम्रो ठुलो मम्मीलाई छिटो। ल खुलाइदियो त, चक्की लाए क्या।
ओ यसलाई पनि खुलाइदे।
फोन गर्नु पर्ने त।
ल ल ह्याप्पी बर्थडे आमा, ह्याप्पी बर्थडे है।
खै फुपू, ठुलो फुपू
खाना
सब पनि त्यहाँ।
दादालाई हालेर खाँदैन विचार।
ल ल ल
त्यही भनेको कि
आज पानीपुरी बेच्न बसेको नि त्यो त।
छिटो न।
बहिनीहरू पनि थोरै भएको हुन्छ, चार चारवटा रहेछ।
ल लिनु, ल छिटो।
सुहाना।
म बनाइदिन्छु।
ठुलोले त पानी हालेर दिएन, पानी हालेर खान दिएन।
अब भयो कान्छी र सुहाना यता आउनु।
भएन,
खान देऊ
पानी हालेर खान देऊ न।
अब त प्लास्टिक मात्र छैन।
त्यही प्लास्टिकमा त्यो उस हालेर
पानी हाल्दैन नानी।
त्यो प्लास्टिकमा पानी हाल्ने अनि खुलाइदिनु पर्ला जस्तो।
मसला हालेर।
आफूले पनि आएको गरेको त्यसले बहिनीलाई खुवाइदिएको त आफूले त आँ गरेको है नानीले।
खान सकेन।
त आँ गरेको।
हाम्रो ठुमामको बर्थडेमा मेरो पानी यस्तो मिठो भयो कि, यस्तो मिठो भयो कि फेरि अर्को प्याकेट बनाउँदैछु।
Happy birthday.
ल नहल्लाउनुहोस् brother.
Thank you mummy. Thank you.
कसरी चलेको टेबल भने त्यसोलाई नहल्ला त टेबल एकछिन, त्यही स्टेबल हुन्न क्या फेरि। गाह्रो भयो भने खाना छोड्नुहुन्न, यो हो डेडिकेसन।
कोक हालेर खान मिठो हुन्छ।
जिन्दगी तेरो।
गाइज होइन, आहा गाइज।
खानु
आहा गाइस खानुहोस्।
खानियो।
हुन पनि उहाँको अब के गर्न सक्दैन।
यिनीहरूले खाएर सक्ने नै होस् तिमीहरूले।
बहिनीलाई ठुलो बहिनीलाई त्यो पुग्यो।
आगाले त खुर्सानी बढिहाल्छ अहिले त।
अँ, अघि खुर्सानी लाएन भनेको होइन, अहिले ट्वाक्क बनाइदिएको।
धोतीले भयो कति पैसा बाँकी यतिले के के जान्छ भने धोतीले।
हामी केक निकाल्छौँ, केक। हाम्रो ठुलो मम्मीको केक हो। हाम्रो क्यामेराम्यान, हामीले यस्तो क्यामेराम्यान चाहिन्छ। अनि अर्को के हो? फल फ्रुट कहाँ? यही हो।
त्यही हो अँ।
नानी, यही भाँडामा राख्नुपर्छ जस्तो।
खै, अझै थियो त यहाँ।
टमाटर समाटर हालिदिनु पर्छ कि?
यो भाँडा त ठुलो हुन्छ कि कान्छ हजुरलाई।
यो बर्थडे गर्ल भन्दा नि यहाँ छोरी टचअप हुन पर्ने। अब के आइज, कम विथ मी।
Hello guys.
आहा गाइस है, खोल्नु अब।
उताको लाइट।
हजुरले खोल्नु।
जाङ्गे लाएर त्यहाँ मेरो।
अघि एकैछिन लागेको थियो।
बुझ्नु त।
हाम्रो ठुलो मम्मीको
एकैछिन।
Happy birthday.
पानी परेको।
सानो एकैछिन रुक ल।
के लेखे ठुलो मम्मी त्यहाँ?
खै म
पढ्नु न छिटो, ह्याप्पी बर्थडे के छ?
म त
होइन, ल पढ त सानो, यहाँ के रहेछ?
ल, पढेर सिकाइदेऊ त ल।
अहिले ह्याप्पी बर्थडे मम्मीलाई नभन्दा सेम टु भन्दा लाग्छ फेरि खाना पछि।
सिउछु होइन।
सी you to रे हौ।
Same to you.
Happy birthday आमा छ त्यहाँ। ल हाँस्छ सबै।
मासु र भुटेको चिउरा।
दुधा आमा हाँस्नु है। भिडियो बनायो नि।
हाम्रो दुधाना ए दुधामा।
दुधा आमा। यता हेर्नु मलाई।
दुधामा बरु राम्रै देखियो त।
को कोलाई हेर्ने अब क्यामेरा त त्यो खास युट्युबमा गर्ने।
ल भयो, ल ठुलो हामी विस गरेर फुकाउनु।
ल।
ल।
ह्याप्पी बर्थडे भन्न।
Happy birthday to you. Happy birthday to you.
Same to you.
Happy birthday dear hello mommy. Happy birthday to you. Audience.
ल अब के काट्नु न।
के काटिम?
काट्दिउँ।
Happy
Happy birthday.
उता नानीले जाने त भोलि।
अँ त नि, हेर न पिक्चर।
हाँसाउनु ट्याक्क।
तिनीहरू किन नजान्छ? जन्मेको उनीहरूको बर्थडे मनाउँछ र
गार्डन गेलो त।
जेठी छोरीलाई दिनै पऱ्यो नि अन्त आमा।
ए तेरिका कताको उयो बर्थडेको।
रोग आते ताकेको कुरा होस्।
बर्थडे गर्ललाई त।
त आफूले आफूलाई आशिक देखाए।
आफैले हाल्नु वाला जस्तो छ। ल, यो भयो के?
आज लाग्दैन।
ए, भयो के? ल।
आमालाई खिर्की लगाइदिएको त फेरि त।
के भयो त नि?
यस्तो बर्थडे गर्दा सेफ्टी बर्थडे के? ह्याप्पी बर्थडे सेफ्टी भन्छ त्यो।
म त जान्दिनँ भन्नु।
कान्छे हात नहाल्नै गरे।
खै त आमालाई खुवाइदिएको।
ल आमा।
छेकिदियो यो त फेरि ल।
युट्युबरमा एउटाले उतारे, एउटाले यताबाट।
युट्युबर होइन, देखाइदिएको यो त। जाऊ, मेरो साथमा तिमीले लगाइदेऊ त, जा।
नौ नौ, टिका लगाइदिनु। बर्थडे गर्ल होइन, ठुलो मम्मीको बर्थडेमा आएको है है।
मम्मीलाई लगाइदिनु।
नौ।
जानु बहिनी, जानु।
जानु हजुर, ल्याउनु म।
ए भयो, पर्दैन अब। भयो, दिदीले लगाइदिनु अनि हुन्छ।
देऊ दुइटै गरिदेऊ न।
लौ थोते दाँत देखाइदिनु। Thank you है।
आफ्नै थोते दाँत छ, बहिनीलाई जिस्काउँछ।
म दिन्छु, म दिन्छु खै त।
दाहिने हातलाई राखेर नङ छ हेर्नु ठुलो मम्मी। ल, ठुलो मम्मीको एक वर्ष बुढी हुनुभयो। फोन चाहिँ समयमै उठाउनु होला, जति बुढी भयो नि।
धेरै लामो आयु थियो अरे मेरो मम्मीको चाहिँ।
फोन खल्तीमा हाल्यो हेर्नु पनि फोन आयो नि नउठाउनु।
Happy birthday to you. Thank you भन्नु न।
Thank you, thank you.
Same to you, same to you.
Thank you. म सिक्न परेको।
शुभकामना छ हामीलाई।
निरोगी हुनु।
निरोगी हुनु।
Thank you छोरीहरूको गिफ्ट। छोरी, दुईटा छोरीको, चारवटा छोरीको गिफ्ट।
हाम्रो ठुलमम्मीको बर्थडे गिफ्टभित्र के होला?
केही नि हुन्न के च्यात्तिने। केही नि हुन्न के ठुलो च्यात्तिने।
किन त्यतिकै जाने हो त्यहाँ थापेर नगर्ने।
के रहेछ ठुलो मम्मी, खोल्नै नसक्ने।
प्याकेटभित्र प्याकेट, प्याकेटभित्र प्याकेट।
लौ जा, नयाँ भाँडा आएछ क्या ठुलमम्मीको त।
कराई आए जस्तो छ।
भाँडै भाँडा दिएछ।
अरू
भाँडा नजोड्ने भनेको छ।
ठुलमम्मीले भाँडा जोड्छ भनेर भाँडै मात्रै लिएर आइदिनु भएछ।
गरेछ, मन परेको रहेछ।
ओहो।
मलाई चाहिएको यस्तै बखाइ थियो, ठ्याक्कै किने।
ल अब म अब यसमा मासु पकाउन आउन पर्यो है।
ल्याइदिएछ।
मासु जाली साली ल्याइदिएछ के।
ननस्टिकी रहेछ क्या। खै?
ल अब यसमा मासु पकाएर खान पर्छ एक दिन।
इन्डोस्कोपीवाला। ए, राम्रो वाला रहेछ।
यिनीहरूले खोल।
हाम्रो ठुलोमम्मीको यति धेरै गिफ्ट छ यहाँ।
गिफ्ट चाहिँ।
ल, यो चाहिँ कसले ल्याइदिएको?
यो छोरीहरूले होला नि। छोरीहरूले ल्याइदिएको। यो छोरीहरूले ल्याइदिएको।
ओ, हेर्नु त मम्मी, हामीले ल्याइदिएको।
सन्तोषले ल्याएको नि छ कि?
आमाले दिएको पैसो। आमाले दिएको पैसा। छोरीहरूले ल्याइदिएको कपडा।
छोरीहरूले हमेसा राम्रो राम्रो कलरको टी-सर्ट ल्याइदिन्छ हामीलाई।
ए, भाँडा पनि हुने रहेछ।
लाइटर पनि हुँदो रहेछ नि हौ।
ल, यहाँ भरि छ।
लाइटर त हो।
ग्लासको सेट हो।
ठुलो मम्मी काटी।
ओहो।
यस्तो ल्याइदिएछ ग्लास।
कस्तो छ ग्लासको सेट?
यी, यस्तो ल्याइदिएछ कफी खाने।
ल।
कफी खाने थिएन कि, ठ्याक्कै कफी खाने ल्याइदिएछ। राम्रो राम्रो कुटा रहेछ हौ।
यो कटौरा हो?
कटौरा यही थिएन, यो अलि ठुलो थिएन, यही ल्याइदिएछ।
ल त, ठुलो मम्मीको त दसैँ आएछ है बर्थडे भन्दा नि।
थाल ल्याइदिएछ। यी साथीहरूले के यो सबै। ए, कति राम्रो
खै थाल यस्तो देखाउनु त। राम्रो रहेछ।
राम्रो कलर रहेछ।
हाम्रो ठुलो मम्मीले भाँडा जोडेको जोडे गरेको देखेर होला कि।
खाने कटौरा ल्याइदिएछ।
हरियो हरियो ल्याइदिनु भएछ त, सेटै मिलाएर सबै कुरा।
यो पनि ठिक्कको मिठो के, मिठो कलरको ल्याइदिएछ।
सबै सबै हरियो हरियो कलरको कपडा आएछ, कपडा धरि हरियो हरियो।
हरियो, साउन महिनाको भएर हरियो ल्याइदिएछ।
हाम्रो ठुलो मम्मी फेरि गिफ्ट फेरि उहाँ ऱ्याकभित्र राख्दा र नि फेरि बन्दै भएर फेरि बाहिरबाट हेरेको हेरे होला गिफ्ट।
गिफ्ट यही त भयो त हौ त्यहाँ।
हाम्रो ठुलो मम्मीको यस्तो। हाम्रो वाटरप्रुफ पुरै फोन, अनि त्यही भएर अब पानी पनि पऱ्यो, अनि बर्थडे पनि सकियो, तन्न पनि भयो।
अब हामी घर जान लागेको।
मोबाइलको लट्ठी खै रे, हाम्रो मम्मीले भनेको मोबाइलको लट्ठी खै। यहाँ मलाई भ्लगर अन टाउन भन्ला सबैले, तर म होइन।
मोबाइलको लट्ठी खै, दीक्षाको हात हो।
मोबाइलको लट्ठी खै।
यो त हाई।
ए, लट्ठी खै। बाँस भनेको होइन, लट्ठी भनेको। यौ। यहाँ यिनीहरू,
साइड बन्द भनेको थाहा, कुकुर आउँछ।
ओ, खै र कुकुर? यिनीहरू, यो होइन हौ। यिनीहरू यतातिर अलिक ज्ञानी भएछ होइन। के साह्रो टल्केको हौ, यस्तो टल्किने त छैन त हौ यिनीहरू त।
यो पनि छैन।
फ्ल्यास लाइटले हो।
फ्ल्यास लाइटले होइन, हामी नेचुरल ब्युटी हो।
Yes, natural beauty.
होइन,
यस्तो।
म चिन्दिनँ यिनीहरूलाई, चिन्दिनँ।
मम्मी र जुदामा मफिनलाई होइन, मफिन कता छ?
मफिन त मम्मीको हो जहिले नि, मम्मीको चम्चा हो मफिन त। हामीसँग हिँड्दैन मफिनसँग, ए मफिन मम्मीसँग मात्रै हिँड्छ। यस्तो गर्दा मेरो घाँटी मात्रै देख्यो। ओइ, यस्तो गर्दा मेरो अनुहार देखियो पुरै।
कता फ्ल्यास लाइटले यसो गरेर
म नेचुरली नै गोरो नै छु है यिनीहरूभन्दा, यिनीहरू दुइटा भन्दा त म सबसे गोरो हो यहाँभरि, म सबसे गोरो म हो नेचुरली।
फाउन्डेसन लाएर बिबी क्रिमले गोरो हो, हामी भनेको नेचुरल हो।
हामी त्यस्तो वाइटनिङवाला मेकअप गर्दैनौँ, हामी त नेचुरल मेकअप गर्छौँ है सके।
मैले मेकअप नै गर्दिनँ।
भोलि म तर मेकअप गरेर पठाइदिन्छु च्याट्ट परेर। भोलि मेरो भाइ नाच्दैछ हो, अनि त्यही भएर
खतरा नाचिदिन्छु।
बास्केटबल कोर्टमा त मात्रै टिल्ल टल्किने गरेर हो। भोलि हाम्रो सखेलको के हुन्छ?
डान्स।
मेकअप भिडियो आउँछ सुरुमा।
मेकअप पनि। मेकअप भिडियो बिहान बिहानै।
हो, मम्मीको पार्टी भयो नि बिहान बिहानै मलाई मेकअप गर्नलाई उठाउँछ क्या। That's so weird. Weird भन्दा पनि तिमी के छोरा हौ? तिमी को हौ?
मान्छे।
What the fuck?
यो त
ब्रदरले मलाई भ्लगर भन्नुभयो, तर म सस्ता भ्लगर हो, it's okay.
नयाँ नयाँ।
नयाँ नयाँ त होइन।
इन्स्टाग्रामको भ्लग।
इन्स्टाग्रामको हामी ग्यालरी भ्लगर हो क्या। ब्राउनी त भित्र गइसक्यो।
पानी पऱ्यो त अनि ऊ हेरेर बस्यो त्यहीँबाट।
Brownie, Blackie, number 1 Blackie, number 2 Blackie.
हामी त गोल्डन।
यिनीहरूको त यो फ्ल्यास लाइट कपाल त खतरा टल्के त हौ, नानीको त अनुहार त त्यस्तै हो।
गोल्डन।
ओके।
भयो भयो।
Golden hair.
Brownie त यता पो त होला जस्तो छ है।
त भयो, आजको लागि पुग्यो। इतना तारिफ मा गर्दैन मफिन, मा गर्दै सकिले छिटो छिटो मा गर्दै मफिनले।
यहाँ त खुल्लै छ। ल, हामी हाम्रो घर पुग्यौँ अब। ल, okay, till the next video, bye bye.
घर पनि रोकेको छ। Bye bye.
Bye.